Courage is not always roar. Courage is sometimes that little voice in your head that says, "I'll try tomorrow." Namaste and warm welcome to you all in another episode of the show, Beauty Pageant Journey. This is your program host, Rojika Pokhrel. Today on this episode, we have a gorgeous Miss Nepal International 2015, Miss Medha Koirala on the show. Let's welcome her. Hi Medha ji, welcome to the show Beauty Pageant Journey.
Thank you so much, Rojika ji. You look lovely in pink.
You're complimenting, you look gorgeous today.
Okay.
So how are you doing?
I'm doing good अहिले हैन। अब यस्तै छ, काम गर्दैछु, यहाँ आएँ, खुसी लागेको छ।
So आजकल चाहिँ यहाँ केमा व्यस्त हुनुहुन्छ त?
अहिले म एउटा एन्टेना फाउन्डेसन नेपाल भन्ने अर्गनाइजेसन छ, त्यहाँनिर चाहिँ प्रोजेक्ट म्यानेजमेन्ट अनि प्रोजेक्ट डेभलपमेन्टहरूमा चाहिँ हेल्प गर्छु। त्यो चाहिँ एउटा मिडिया प्रोडक्सन कम्पनी हो। त्यसले रुरल नेपालको लागि चाहिँ विभिन्न रेडियो कार्यक्रमहरू बनाउँछ, त्यसको साथसाथै सबै खालको प्रोडक्सनहरू, मिडिया प्रोडक्सन, कन्टेन्ट प्रोडक्सनमा काम गर्छ। मैले ब्रडकास्ट म्यानेजमेन्टमा पनि हेल्प गर्छु। त्यसमा चाहिँ नेपालभरिको सबै रेडियोजहरूसँग, धेरै रेडियो, मोर देन 100 उहाँहरूसँग चाहिँ कोअर्डिनेट गर्नुपर्छ। त्यही हो। सो म काठमाडौँमा बसी बसी नेपालभरि धेरै मान्छेहरूसँग कुरा गर्न पाउँछु।
So you enjoying your work?
I am enjoying. I mean, like वर्कमा चाहिँ कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ इन्जोय हुन्छ, but most of the time, let's say maximum time चाहिँ म इन्जोय गर्छु।
So beauty pageant has various things to offer, होइन? प्रिसाइजली मिस नेपालकै कुरा गरौँ यहाँसँग, होइन? यहाँलाई मिस नेपालले दिएको अपर्च्युनिटिजहरू चाहिँ के कस्ता रहेका थिए त?
अब मिस नेपालको जुन अपर्च्युनिटीहरू दियो नि, त्यो I think अथाह नै छ के, किनभने म 20 वर्ष हुँदा मिस नेपाल भएको होइन। फर्स्ट थिङ चाहिँ अब एउटा एक्सपोजरै दियो मलाई, इन्टरनेसनल एक्सपोजर दियो, विभिन्न मान्छे, नेपालभरि थुप्रै मान्छेसँग कुरा गर्ने, अनि त्यसपछि यो ब्युटी भनेको के हो, ब्युटी इन्डस्ट्री भनेको के हो, त्यसको जानकारी मैले पाएँ होइन। अनि धेरै मान्छेसँग बोल्नलाई कन्फिडेन्स, मान्छेसँग भेट्नलाई कन्फिडेन्स, सो एकदमै मेरो त कन्फिडेन्स, मेरो हुन्छ नि लाइफस्टाइलमा पनि परिवर्तन उहाँहरूको ट्रेनिङले गर्दाखेरि। सो धेरै कुरा छ त्यसले अफर गरेको। इनफ्याक्ट लाइक मेरो त अब म मिस नेपाल टाइटल सँगसँगै ग्रो भएकोले मैले त त्यो यति ब्लेन्ड भइसक्यो कि जीवनमा के के परिवर्तन आयो मलाई आफैलाई त्यति अलिक थाहा नै हुँदैन क्या, त्यसले चेन्ज ल्यायो भनेर। तर ल्याएको चाहिँ टन्नै छ। I have had in tremendous change. हेर्नु, मलाई त मेकअपहरू केही गर्न नआउने त्यस्तो, अब एकदमै कलेज पढ्दा पढ्दै प्लस टू सकायो, फर्स्ट सेमेस्टरमा गएको। सो I mean त्यत्रो मान्छेलाई त्यत्रो इन्टरनेसनल प्लेटफर्म दिँदा त कुन लेभल अफ एक्सपोजर छ र कुन लेभल अफ नेटवर्क उहाँहरूले दिनुभएको छ, त्यो त I mean it's tremendous. I am very glad.
Moving forward यहाँको ब्युटी पेजेन्टको जर्नी कसरी सुरु भएको थियो त?
ओके, यो चाहिँ अलिकति इन्ट्रेस्टिङ छ। मैले मिस नेपालको ठ्याक्क अगाडि मेरो ए लेभल सकाएपछि चाहिँ मैले थिएटरमा काम गरेको थिएँ होइन। अनि थिएटरमा चाहिँ के हुन्छ भने थिएटरमा चाहिँ कस्तो कुरा हुन्छ भने तपाईँलाई चाहिँ जे गर्न पनि उहाँहरूले चाहिँ आँट दिनुहुन्छ होइन। So prior to joining Miss Nepal मैले कहिले पनि मिस नेपाल हेरेको थिइनँ है। त्यस्तो भनेको झल्याक झुलुक आयो टिभीमा भनेर थाहा थियो होइन, यो हो लाइक मलाई थाहा थियो मालविका सुब्बा हो, इशानी दिदी हो होइन, तर मलाई त्यस्तो भित्रैबाट थाहा थिएन। अनि म एपेक्स भन्ने कलेजमा पढ्थेँ, अनि त्यहाँ चाहिँ एपेक्सको स्टुडेन्ट हो, अनि त्यहाँ चाहिँ कलेज क्याम्पेन भएको थियो। अनि मेरो साथीहरूले चाहिँ मेधा लाइक हुन्छ नि मिस नेपालको कलेज क्याम्पेन आउँदाखेरि चाहिँ तपाईँ if you go you will win, तिमी कन्फिडेन्ट छौ, जाऊ न त भन्यो। अनि त्यसपछि मैले चाहिँ ल ल इन्टरभ्यूलाई प्र्याक्टिसै हुन्छ, पर्सनालिटी डेभलपमेन्ट हुन्छ भनेर यत्तिकै लाइक एक दिन बाँकी त्यो फर्मको त्यो दिन गएँ। अनि त्यसपछि ठ्याक्कै अनि त्यो बेला चाहिँ सबै रेस्ट is history. त्यसपछि म त्यही मिस नेपाल इन्टरनेसनल बने।
You might be the first Miss Nepal who didn't follow Miss Nepal, होइन?
हो, त्यस्तो प्रिपेयर्डै नभएको चाहिँ होइन, because I was already working in theatre होइन। I had the confidence to go on stage and I had the like हुन्छ नि, मलाई अलिकति चाहिँ स्टेज यो हो, यसरी पर्फर्म गर्नुपर्छ भन्ने मेरो स्कुलिङदेखि ल्याएर मेरो सबै कुराले सपोर्ट चाहिँ गर्थ्यो। त्यो प्लेटफर्मलाई ग्रुम नगरेको होइन मैले, तर त्यसको लागि भइरहेको रहेछु। So I wouldn't say like म प्रिपेयर्ड चाहिँ थिइनँ, I was preparing for something else होइन, आफ्नो करियरहरू अगाडि बढाउन। तर Miss Nepal happen by chance अनि समटाइम्स लाइक सेरेन्डिपिटी जस्तो होइन, अब नसोचेको राम्रो।
So as you say that यहाँसँग चाहिँ थिएटरमा काम गरेको पनि एक्सपिरियन्स छ। थिएटरमा काम गर्ने मान्छेहरू चाहिँ अलिक रियलिस्टिक हुने हामीलाई थाहा छँदैछ होइन। सो यहाँ चाहिँ थिएटरमा काम गरेर अब एक्टिङलाई नै कन्टिन्युटी दिने कतिको चान्स रहेको छ त?
थिएटर चाहिँ मलाई जस्ट कस्तो जान मन लाग्यो कि, अनि मैले त्यहाँ शिल्पी भन्ने थिएटर छ बत्तिस पुतलीमा, त्यहाँ चाहिँ मैले स्टुडेन्ट हो, म त्यहाँको फर्स्ट ब्याच हो होइन। मेरो पोस्ट मोडर्न थिएटर भन्छ मैले गरे थिएटरलाई, अनि म फर्स्ट ब्याच थिएँ। अनि मैले 3 महिना सिकेँ। अब रियलिस्टिक त अब हेर्नु, अब अरूको हरेक सिचुएसनलाई बुझ्न सक्नु पर्दो रहेछ, त्यसैले गर्दाखेरि चाहिँ त्यो रियलिस्टिक त भइहाल्छ। अब म त्यस्तो खतरा चाहिँ होइन होइन, तर मैले त्यहाँनिर चाहिँ धेरै सिक्न सकेँ। लाइक अरू मान्छेलाई यो मान्छेको लाइफ यस्तो होला, अनि त्यो मान्छेलाई चाहिँ जस्ट एम्पथाइज गर्न सिकाउँछ क्या थिएटर र एक्टिङले। अनि एउटा चाहिँ जुन पनि जहाँ पनि जान सक्ने, जस्तो पनि हुन सक्ने त्यो ओपन बनाउँछ क्या भित्रबाट। लाइक त्यो आफ्नो हुन्छ नि त्यो इनिबिसन्स नै हुँदैन क्या त्यहाँ गएपछि, किनभने जे पनि गर्न लगाइदिन्छ नि त स्टेजमा त होइन। म कहिले स्मोकै नगर्ने मान्छेलाई ल त स्मोक गर भनेर पठाइदिन्छ होइन। सो त्यो इनिबिसन्सहरू सबै जान्छ के त्यहाँ काम गरेपछि। सो अलिकति त्यो चाहिँ थिएटरले दियो। एक्टिङ वाइज भन्दा पनि पर्सनल एक्टिङ वाइज त छँदैछ होइन, तर पर्सनल ग्रोथमा चाहिँ त्यो एकदम ओपन बनायो के।
अलिकति हामी यहाँको लकडाउनको एक्सपिरियन्सको बारेमा कुराकानी गरौँ होइन। कस्तो रह्यो त यहाँको एक्सपिरियन्स चाहिँ लकडाउनमा रहँदाखेरि?
मेरो लकडाउनको एक्सपिरियन्स चाहिँ एकदम मैले काम गरिरहेको त मिडियामै हो होइन, अब कन्टेन्ट प्रोडक्सनहरूमै। सो त्यसैले गर्दाखेरि मैले यो टाइम लकडाउनको टाइममा चाहिँ प्रोजेक्ट डेभलपमेन्टको कुराहरू, प्रपोजल राइटिङहरू, अनि त्यसपछि ल्याएर यो कोरोना भाइरस सम्बन्धी धेरै जानकारीहरू लिनु परिरहेको थियो होइन। So it was very like हुन्छ नि पढिराख्नु पर्ने टाइपको थियो मेरो लकडाउन। अनि त्यसको साथसाथै मैले चाहिँ अर्को कुरा चाहिँ I read few books है त्यो टाइममा, अनि I enjoyed घरमा धेरै मेरो पेरेन्ट्स, मेरो दाईहरूसँग बसेर। सो मेरो लागि चाहिँ लकडाउन एकदमै घरमा बस्यो। So I mean I feel lucky कि म यति प्रिभिलेज छु कि म घरमा बस्न पाएँ अनि मैले जस लकडाउनलाई चाहिँ राम्ररी लिएँ।
सो 2015मा यहाँले मिस नेपाल इन्टरनेसनलको टाइटल जित्नु भएको थियो। It's been around 6 years already होइन। सो मिस नेपाल इन्टरनेसनलमा यहाँले नेपाललाई रिप्रेजेन्ट गरेर जानुभएको थियो, त्यहाँको एक्सपिरियन्स यहाँको कस्तो रह्यो त?
म चाहिँ अर्थक्वेकको बेलाको मिस नेपाल हो होइन। सो त्यसैले गर्दाखेरि चाहिँ म मिस नेपाल क्राउन भएको एक हप्तापछि चाहिँ अर्थक्वेक भएको थियो, अनि त्यसपछि चाहिँ हाम्रो अनअफिसियल लाइक इकोनोमिक ब्लकेड भएको थियो है। त्यसैले अब रिसोर्सेसहरू जुटाउन अथवा हुन्छ नि ट्याक्सीमै हिँड्न अथवा एउटा ठाउँबाट अर्को ठाउँ कम्युट गर्नै गाह्रो हुने टाइमको मिस नेपाल हो। जति रिसोर्सेस थियो, जति कुरा हामीले जुटाउन सक्यौँ, त्यसैलाई हामीले एकदमै त्यसैलाई स्ट्रेन्थ बनाएर हुन्छ नि हामी इन्टरनेसनली गयौँ। इन्टरनेसनलमा चाहिँ अब जापान गएको है, मिस इन्टरनेसनल थियो नोभेम्बर 21मा 2015मा। त्यो चाहिँ मेरो लागि अब के मिस नेपाल पनि एक्सपोजर थियो होइन, तर त्यो झन् ठुलो एक्सपोजर हो के, किनभने मैले एउटै ठाउँमा 90वटा भन्दा बेसी कन्ट्रीको वुमेनहरूसँग कन्भर्सेसन गर्न पाएँ नि। Everyone had something to offer के। जस्तो मिस कोरिया मेरो रुममेट हुनुहुन्थ्यो, उसले मलाई केयरिङ हुने कसरी सिकायो होइन, she was very caring. फिलिपिन्सबाट मैले कन्फिडेन्स सिकेँ होइन, अनि त्यसपछि केनियाबाट पनि I mean उसको इनिबिसन्स थिएन, ऊ एकदम कन्फिडेन्ट ओपन थियो, त्यो कुराहरू सिकेँ है।
So every person has something to offer अनि everyone has something to teach about their culture. On top of that, त्यो रेस्पोन्सिबिलिटी जुन थियो नि मैले कन्ट्रीलाई रिप्रेजेन्ट गर्ने, I think मान्छेलाई कुनै रेस्पोन्सिबिलिटी दिएपछि चाहिँ ऊ एकदम अगाडि बढ्छ के। अनि त्यसैले त्यो रेस्पोन्सिबिलिटीलाई चाहिँ मैले राम्ररी लिएर जति रिसोर्सेस थियो, जस्तो हाम्रो जिम थियो ज्यास्मिन भन्ने होइन, मेकअप सिकाउनुहुन्थ्यो सोफी दिदीले, सकिलले, सो उहाँहरूकै जे जे थियो त्यसलाई फुल्ली एकदम म्याक्सिमम् 100% नै त्यसलाई लिएर अनि त्यसपछि गएको हो।
पक्कै पनि। गेटिङ ब्याक टु 2015 नै होइन, एकदम म्यासिभ अर्थक्वेक भएको थियो, कति कुराहरू डिस्टर्ब भएको थियो, त्यसको बावजुद पनि यहाँहरूले आफ्नो प्रोजेक्ट या भनौँ आफ्नो कामलाई अगाडि बढाइराख्नु भएको थियो होइन। सो अब त्यो टाइममा चाहिँ यहाँले कस्तो खालको सोसियल इस्युलाई चाहिँ हेर्नुभएको थियो या भनौँ कुन प्रोजेक्टलाई चाहिँ अगाडि बढाउनु भएको थियो त?
2015मा चाहिँ अर्थक्वेक आयो अनि म चाहिँ बच्चैदेखि एकदम म्युजिकली लाइक हुन्छ नि ओरिएन्टेड होइन, अनि म्युजिकली नै केही गरौँ भन्ने जस्तो लाग्यो है वरिपरि सबैजनालाई सोद्धा। सो के भयो भने हाम्रो एउटा मुस्कान सेवागृह भन्ने चिल्ड्रेन्स होम छ, उहाँ त्यहाँको बच्चाहरूलाई चाहिँ के अरे हुन त त्यही त्यो अर्थक्वेकको जुन ट्रमा हुन्छ नि, जुन डिरेक्टली नभए पनि हामी सबैमा थियो कि अलिअलि, सो त्यो हटाउनको लागि चाहिँ म्युजिकल रिलिफ र क्यापासिटी बिल्डिङ गर्न खोजेको हो। 1 मन्थको नेपाल म्युजिक सेन्टरसँग कोलाबोरेट गरेर म लगायतका हुन्छ नि प्रोफेसनल ट्रेनरहरू, म चाहिँ अब मिस नेपालको हिसाबले गएँ, त्यहाँनिर चाहिँ प्रोफेसनल म्युजिसियन्सहरू हुनुहुन्थ्यो होइन, उहाँहरूले चाहिँ के अरे ट्रेन गर्नुभयो त्यो मुस्कान सेवा गृहको बच्चाहरूलाई। अनि त्यो उहाँहरूले अनि त्यसपछि त्यो ट्रेनिङको आधारमा उहाँहरूले चाहिँ म्युजिकल कन्सर्ट गर्नुभयो नेपाल म्युजिक सेन्टरमै उहाँहरूको स्कुलको बच्चाहरूको अगाडि। सो त्यो वेमा चाहिँ उहाँहरूको क्यापासिटी बिल्डिङमा काम गरेको थिएँ। सानो एकदमै मन छुने प्रोजेक्ट थियो त्यो मेरो लागि चाहिँ त्यति बेला गरेको।
Such a nice contribution that you made है।
हुन्छ, it was very like हुन्छ नि सानो एफर्ट थियो हाम्रो साइडबाट। अब होपफुली लाइक त्यो बच्चाहरूको जीवनमा म्युजिकल केही इम्प्याक्ट देखि पनि रहा हुन्छु। अब उहाँहरूको सोसियल मिडिया, अहिले त बच्चाहरूको पनि सोसियल मिडिया छ, उहाँहरूको सोसियल मिडिया हेर्दा उहाँहरू गीतहरू गाइरहनुहुन्छ होइन, सो मलाई एकदम खुसी लाग्छ उहाँहरूले त्यो गर्दा।
So as you say that यहाँले म्युजिकल इभेन्ट गर्नुभयो, यहाँ आफै पनि म्युजिकमा निकै इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुरा हामीले चाहिँ सोसियल मिडियाबाट थाहा पाएका छौँ। म्युजिकमा चाहिँ इन्ट्रेस्ट कहिलेदेखि थियो त यहाँलाई?
यो म्युजिकमा इन्ट्रेस्ट चाहिँ आजदेखि होइन, यो चाहिँ 81 भएको होइन है, यो चाहिँ मलाई ग्रेड 2 देखि नै मेरो ममले पुस गर्नुभएको हो। मेरो दाइ चाहिँ गिटार बजाउने अनि म चाहिँ अलिअलि गीत गाउँथेँ। खासमा म डान्स गर्थेँ होइन सानोमा चाहिँ, तर बढ्दै जाँदा डान्स चाहिँ कता हरायो थाहा छैन, तर गीत चाहिँ रहिरह्यो। सो मैले ट्रेनिङ अलिअलि पाएको थिएँ सानोमा अनि घरमै गाउँथेँ। त्यसपछि चाहिँ अहिले चाहिँ म सिकिरहेको छु म्युजिक स्कुलहरूमा। सो या त्यो बच्चैदेखि हो, यो चाहिँ झ्याप्पै भएको होइन।
सो यो चाहिँ सानैदेखि इन्ट्रेस्ट थियो यहाँलाई, घरमा फ्यामिलीको त्यो माहौल पनि भयो होला, दाईबाट पनि इन्सपायर हुनुभयो होला यहाँ होइन?
हजुर हजुर हो, सपोर्ट पनि थियो, सबैजना म्युजिकली इन्ट्रेस्टेड पनि हुनुहुन्थ्यो, त्यसैले गर्दाखेरि चाहिँ म पनि त्यतातिर मन लाग्छ, रहर लाग्छ।
पक्कै पनि। आज यहाँले हामीलाई गीत गाएर सुनाउनु पर्दा चाहिँ कुन गीत गाउनुहुन्छ त?
Looks like we made it. Look how far we've come, my baby. We might have took the long way. We knew we'd get there someday. They said, I bet we'll never make it, but just look at us holding on. We're still together, still going strong. You're still the one I run to, the only one I belong to. You're still the one I want for life. You're still the one that I love, the only one that I dream of. You're still the one I kiss good night, still the one.
Thank you.
You have magic in your voice, साँच्ची नै। I was lost.
Thank you, thank you.
You sing really well. So any like plan for हुन्छ नि एल्बम नै निकाल्ने?
No, त्यस्तो प्लान त छैन अहिलेलाई त, मेबी इन the future के थाहा है। मेरो त फेरि त्यही हो, भनिहालेँ नि, 81 81 मैले त गरेँ रोजिकाजी, हेर्नु मैले त बनाएँ एल्बम भनेर आउँछु कुन दिन।
हुनसक्छ, and I'll be waiting for that.
Okay, thank you.
So अब let's get back to अलिकति सोसियल इस्यु नै होइन।
हजुर।
नेपाली वुमनहरू चाहिँ प्याट्रियार्की कुराबाट अगाडि बढिराख्नु भएको छ होइन, धेरै कुराहरू फेस गर्नु पर्ने हुन्छ। हामी पनि हुर्किँदै गर्दा धेरै प्याट्रियार्कल थट्सहरूसँग जुझ्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो। सो अहिले यहाँले बुझाउनु पर्दा या भन्नुपर्दा प्याट्रियार्कल कुराहरूलाई चाहिँ कसरी हामीले कम गर्न सक्छौँ त?
प्याट्रियार्की चाहिँ एकदमै हाम्रो कल्चरको डिप रुटेड छ होइन। यसको लागि चाहिँ हाम्रो, मैले यसो यत्तिकै हेर्दा चाहिँ एउटा एजुकेसन अनि त्यसपछि इम्पावरमेन्ट र वुमेनहरूलाई चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स भयो भने चाहिँ उहाँहरूले अलिकति अगाडि बढ्न सक्नुहुन्छ है। अब यसको लागि एउटा त बच्चैदेखि सबैजनाले एजुकेसन पाउनु पर्यो है, अनि त्यसपछि अलिकति त्यसले माइन्ड ओपन अप हुन्छ। अब यो त हाम्रो कल्चरै भयो नि त प्याट्रियार्की, सो एजुकेसनले त्यसलाई मिटिगेट गर्न हेल्प गर्छ। त्यसको साथसाथै चाहिँ अब फाइनेन्सियली चाहिँ फाइनेन्सियल इन्डिपेन्डेन्स भयो भने सायद वुमेनहरूले चाहिँ अब अझै अलिकति इम्पावर्ड फिल गर्नुहुन्छ र डिसिजन मेकिङ लेभलमा पुग्न सक्नुहुन्छ जस्तो लाग्छ। As a beauty pageant winner चाहिँ अब मैले गर्न सक्ने भनेको चाहिँ अब मैले आफ्नो लाइफ लिड गर्ने हो होइन, इन्डिपेन्डेन्ट भएर अथवा प्याट्रियार्कीले नदबिएर होइन, अब फाइट गर्ने हो आफ्नो लागि। अनि त्यही हेरेर कसैलाई एकदम सानो एकजना पनि इन्सपायर हुनुभयो भने मेरो I think life एकदम हुन्छ नि राम्रो हुन्छ लाइक। सो त्यही हो, ब्युटी प्याजेन्ट विनर भएर एक त त्यति गर्न सकिएला, यो चाहिँ अब एकदमै ठुलो कुरा हो। सो त्यो चाहिँ अब हाम्रो गभर्मेन्टल लेभलदेखि, गभर्मेन्टको लेभलदेखि एजुकेसन सबैमै चेन्ज आउनुपर्छ। एकजना एउटा एन्टिटीले गरेर चाहिँ सानो इम्प्याक्ट हुन्छ, ठुलो इम्प्याक्ट चाहिँ चाहिन्छ अहिलेलाई।
We can do it together भन्नेवाला होइन?
We can do it's culture change गर्नु चाहिँ लाइक हुन्छ नि एजुकेसनले मात्रै गर्न सक्छ।
So we just got to know that Miss नेपालको ग्यादरिङ भयो भर्खरै होइन। So international Miss Nepal international भनौँ अझै, यहाँको फेभरेट मिस नेपाल चाहिँ को हुनुहुन्छ त?
मिस नेपाल भनेको अब फेभरेट त सबैजनाको आफ्नो आफ्नो क्वालिटी हुन्छ, सबैजना राम्रो छ है। मैले हेर्दा चाहिँ त्यस्तो नराम्रो भनेर त मलाई कोही लागेन। अब at the end of the day म 2015को मिस नेपाल हो, मलाई चाहिँ इभाना नै मनपर्छ, किनभने ऊ मेरो बेलाको मिस नेपाल, ऊ नै मलाई इन्सपायरिङ, ऊ नै मेरो सिस्टर, ऊ नै I think ऊ चाहिँ टपमै पर्छ।
सो सास सिस्टर भएको कारणले गर्दा पनि
अनि दिव्यता पनि लाइक त्यो मिस नेपाल भन्ने बित्तिकै वर्ल्ड सम्झेँ होइन, दिव्यता पनि, दिव्यतासँग इभानासँग चाहिँ मेरो एकदमै उहाँहरू मलाई चाहिँ उहाँहरू आफ्नै सिस्टर्स नै हो जस्तो लाग्थ्यो होइन, लाइक अहिले पनि त्यस्तै फिलिङ छ। अनि उहाँहरूले चाहिँ मलाई एकदमै सानो बहिनी जसरी नै गर्नुहुन्थ्यो त्यो बेला, अनि धेरै के अरे अगाडि लाइक हुन्छ नि धेरै गाइड गर्ने कि उनीहरूले चाहिँ, उहाँहरूले चाहिँ रेस्पोन्सिबिलिटी नै लिनुहुन्थ्यो क्या मेरो। अनि त्यसैले गर्दाखेरि अब यसरी फेभरेटै सोध्ने हो भने त उहाँहरूभन्दा अरू त म लाइक आउँदै आउँदैन, आफ्नै ब्याचको आफ्नै दिदी बहिनी नै आउँदो रहेछ।
मिस नेपाल ट्रेनिङमा यहाँहरूलाई धेरै कुराहरू सिकाइन्छ होइन, ट्रेन गरिन्छ। सो अहिले सम्झिनु पर्दा यहाँले ट्रेनिङ डेजको मेमोरी कसरी सेयर गर्नुहुन्छ त?
एउटा मिस नेपालमा सिकेको अब हेरिहाल्नु होइन, यो सबै मिस नेपालमै यस्तो रेडी भएर हिँड्न सिक्या हो, त्यो लाइफमा इम्प्लिमेन्ट भएकै छ। अर्को चाहिँ अब स्ट्रेसमा प्रेसरमा अगाडि बढ्न होइन, अब जति पनि स्ट्रेस भए पनि हुन्छ नि, स्ट्रेस त लिन्छु, प्रेसर पनि लिन्छु होइन, अब वरिपरि सबैजनालाई दुःख पनि दिन्छु, तर त्यो बावजुद पनि म अगाडि बढ्छु। त्यो चाहिँ मैले मिस नेपालमै सिकेको कि हुन्छ नि नछोड्न क्या कुनै कुरा स्टार्ट गरेपछि चाहिँ।
Let's get back to your childhood. चाइल्डहुडको memory share गर्नुपर्दा अहिले यहाँले कसरी गर्नुहुन्छ या यहाँको चाइल्डहुड कस्तो रह्यो त?
मेरो चाइल्डहुड चाहिँ म विराटनगरमा ग्रेड 6सम्म पढेको हो, मेरो त्यहीँ जन्मेको हो, म त्यहीँ हुर्केको हो। अब बच्चा बेला मेरो नेचर चाहिँ एकदम एक्स्ट्रोभर्टेड थियो, म जोसँग पनि बोल्न सक्थेँ अनि जता पनि जान सक्थेँ होइन। अनि त्यही हो, अब गाउँ डुल्ने भन्थेँ, अनि त्यसपछि अनि वरिपरि छिमेकीहरूसँग जान्थेँ, गफ गर्थेँ। एकदमै राम्रो स्कुल पनि एकदमै जस्ट आउट गोइङ थिएँ, जेमा नि पार्टिसिपेट गर्थेँ बच्चैदेखि, एकदमै पुलपुलेकै थिएँ भनौँ न। सो एकदम open, extroverted, a lot of people around me all the time है। अनि खुसी भएर गाउँ डुल्ने भन्दै घुम्या घुमे, खेल्या खेले, त्यसरी नै बित्यो।
सो मेमोरिज चाहिँ यहाँलाई अहिले ब्लर भयो कि केही सेयर गर्न चाहनुहुन्छ?
ओ या, I mean धेरै छ होइन। मलाई अहिले चाहिँ किन यो याद आयो मलाई थाहा छैन है, तर म त्यही सेयर गर्छु। मलाई स्कुलमा होइन, म चाहिँ डान्स गर्थेँ, मैले भने नि गीत गाउने हुँदा, अनि मलाई चाहिँ क्लास 4मा हुँदा अनि डिस्ट्रिक्ट लेभलको डान्स कम्पिटिसन भएको थियो होइन। अनि मेरो स्कुलले चाहिँ, म डिएभी स्कुल विराटनगर पढ्थेँ, अनि त्यसपछि अनि मलाई उहाँहरूले चाहिँ डान्स कम्पिटिसन भइरहेछ तिमी जाऊ भन्यो है, भन्नुभयो। अनि त्यसपछि म गएँ, अनि भरे त म त सोलो प्रिपेयर गरेर गएको है, ग्रुप डान्स रहेछ। अनि त्यही पनि लाइक हुन्छ नि, मैले झलझली आँखा भन्ने गीतमा नाचेको थिएँ त्यो बेला। अनि त्यो चाहिँ एकदमै, त्यो हुन त ग्रुप डान्स थियो, अब सोलोले के पाउँछ होइन। अनि त्यसपछि अनि डान्स गरेँ, सबैले एकदम इन्जोय गर्नुभयो, किनभने क्लास 4को बच्चाले नाचिरहेको थियो नि त त्यहाँ त। अनि एकदमै अडियन्सेसहरू थियो, एकदम इन्जोय गर्यो उहाँहरूले। अनि त्यति बेला पनि हो क्या, लाइक हुन्छ नि अगाडि बढ्न I think एउटा एक्सपोजर र प्लेटफर्म पाएको त्यो एउटा इन्सिडेन्ट चाहिँ मलाई अहिले याद आयो र मैले तपाईँसँग share गरेँ।
So I was also going in my flashback के पेरेन्ट्स डेहरू हुँदाखेरि we used to dance, perform stage नि त, अनि म त्यो प्लेसमा भएको भए चाहिँ के गर्थेँ भनेर म सोचिरहेको थिएँ कि।
ए हो, हजुर हजुर, अँ ए होइन, म त अलिक दुखी पनि भएको थिएँ होइन, 4 क्लासमा ला म त जितिनँ जस्तो भएको थियो है, त्यति बेला त्यस्तै हुन्छ नि। तर होइन, तपाईँले पनि प्रिपेयर गरेर गएको भए त केही अरू अप्सनै हुँदैन, गर्नै पर्थ्यो है।
ट्रु, पक्कै पनि। So how often do you travel?
Travel चाहिँ ठिक ठिकै, लाइक प्यारेन्ट्सहरूसँग गरेको। अब लास्ट इयर चाहिँ धेरै गरियो, यो साल चाहिँ गरिएको छैन।
अनि ट्राभल गर्दा यहाँले एक्सप्लोर गर्ने कुराहरू के के रहेका छन् त?
सबै कुरै हो, मोस्टली चाहिँ फुड है, रेस्टुरेन्टहरू गएर डिफ्रेन्ट फुड। अनि त्यसपछि चाहिँ त्यहाँको अब हुन्छ नि एकदम टुरिस्ट टाइपले क्या, लाइक त्यहाँको अब मेन टुरिस्ट एट्र्याक्सनहरू के के हो त्यहाँ गइन्छ। अनि त्यसपछि म चाहिँ अब मेन मेन पनि जान्छु। मेरो दाई चाहिँ, दाईसँग ट्राभल गर्दा चाहिँ ऊ चाहिँ अलिक अफ बिट टाइपको पनि छ, उसलाई चाहिँ अलिकति कोही नगएको ठाउँहरू जानुपर्छ। सो हामी दुईजनाको ब्लेन्डले चाहिँ राम्रै हुन्छ। लाइक मलाई चाहिँ सबैजनाले गएको ठाउँ जानुपर्छ होइन, उहाँलाई चाहिँ अलिकति कोही नगएको, सो दुईजना ठिक्क मिक्स हुन्छ फ्यामिलीसँग ट्राभल गर्दा।
सो रिसेन्टली चाहिँ मिस युनिभर्स नेपाल भन्ने पेजेन्ट भयो, जहाँ चाहिँ कुनै पनि त्यस्तो क्राइटेरिया रहेका छैनन् होइन। मिस नेपालमा हाम्रो सर्टेन क्राइटेरिया छ भने त्यहाँ चाहिँ हाइट क्राइटेरिया, वेट क्राइटेरिया केही पनि रहेका छैनन्। सो पेजेन्टमा हुने क्राइटेरियालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ त, कसरी लिनुहुन्छ त?
पेजेन्टहरू चाहिँ अब हरेकको डिफ्रेन्ट हुन्छ क्राइटेरिया होइन। त्यो अब जस्तो मिस इन्टरनेसनल भनेको चाहिँ एकदमै ब्युटी फोकस्ड प्याजेन्ट थियो, सो त्यहाँ जानुको लागि चाहिँ एक किसिमको क्राइटेरिया हुन्छ र अर्कै मिस युनिभर्स जान सायद अर्कै हुन्छ होला। त्यसैले गर्दाखेरि त्यस्तो हार्ड एन्ड फास्ट रुल भनेर चाहिँ मलाई प्याजेन्टमा चाहिँ लाग्दैन। हरेक जहाँ जस्तो क्यान्डिडेट पठाउनु पर्ने हो त्यही अनुसारको चाहिँ क्राइटेरियाजहरू हुन्छ।
So there are many ladies जो चाहिँ मिस नेपालमा आउन चाहनुहुन्छ होइन, धेरैजनाको सपना नै हुन्छ मिस नेपाल। सो मिस नेपालमा आउन चाहनुहुने लेडिजहरूको लागि यहाँको मेसेज के रहेको छ त?
उहाँहरूको लागि तपाईँलाई जस्तो म चाहिँ के भन्छु भने, if you want to come and join, मैले जसलाई पनि भन्छु please go ahead and join है। अनि मेरो चाहिँ अब किनभने म त त्यस्तो प्लान गरेर गएको थिइनँ, so I was very open minded to winning or not winning. म चाहिँ खालि त्यहाँनिर सिक्न गएको थिएँ र आफू अगाडि बढ्न र आफ्नो पर्सनालिटी डेभलप गर्न गएको थिएँ। सो त्यो एङ्गलले जाँदा पनि हुन्छ। तपाईँलाई आफ्नो ग्रोथ चाहिएको छ, एक्सपोजर चाहिएको छ र नेटवर्क बनाउनु छ भने तपाईँले त्यहाँ नजिते पनि तपाईँले त्यो चाहिँ धेरै सिक्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि जाँदा चाहिँ त्यस्तो नराम्रो चाहिँ हुँदैन, राम्रो नै हुन्छ।
So you're working in media yourself होइन, अब फ्रन्ट लाइन भएर नै अगाडि टिभीमा प्रोग्राम प्रेजेन्टर होस् या ड्रामा यहाँको जुन थिएटर छ होइन, त्यसमै अगाडि बढ्ने कतिको सोच्नु भएको छ यहाँले?
मैले चाहिँ मेरो प्लान भनेको चाहिँ I think अहिलेलाई चाहिँ कम्युनिकेसन्समा अगाडि बढ्ने हो। सो मेरो मास्टर्स गर्न बाँकी छ। सो अहिलेलाई मैले काम गरेर चाहिँ कम्युनिकेसन्स यस्तो मार्केटिङहरूमा काम गर्छु, मेरो त्यतातिर डिरेक्सन हुन्छ। यदि अब कुनै पनि कज लिएर प्रेजेन्टर बन्ने अथवा हुन्छ नि जे पनि टेलिभिजन, रेडियो एनिथिङ युट्युब है, अहिले त धेरै अप्सन्सहरू छ, त्यो गर्नु छ भने चाहिँ सायद कुनै एउटा एकदमै पर्टिकुलर एरियामा चाहिँ म आउन सक्छु।
सो यहाँ आफै पोइम रिसाइट पनि गर्नुहुन्छ, so do you even write the poems?
ओ, म त लेख्दिनँ होइन, के अरे मैले जे होस् कुनै सिचुएसन छ, अर्थ डे छ अथवा केही छ भने मैले रिसाइट गर्ने हो। मेरो चाहिँ थिएटरको ब्याकग्राउन्ड त्यसपछि ले गर्दाखेरि चाहिँ मलाई अनि म्युजिक है, म्युजिकले गर्दाखेरि चाहिँ मैले हरेक वर्ड्सलाई चाहिँ त्यो लिन ट्राई गर्छु क्या, त्यसलाई भित्र लग्न खोज्छु होइन, आफ्नो पहिला त्यसलाई सोध्छु अनि त्यसपछि ए यो भनिरहेको छु भनेर जान्छु, अनि त्यो गर्न मजा आउने भएर चाहिँ मैले पोएमहरू पढिरहेको हो। लेख्ने ओर्ने चाहिँ मेरो बुवा चाहिँ एकदम लेख्नुहुन्छ, म चाहिँ लेख्दिनँ।
We are almost at the end of the show. जाँदा जाँदै अहिले टिभी हेरिरहनु भएको भ्युवर्सलाई, यहाँको फलोवर्सलाई, फ्यामिलीलाई के मेसेज रहेको छ त?
अब फर्स्ट अफ अल त thank you for having me होइन, it was a good experience अनि मैले एकदम रेमिनिस गरेँ। मैले चाहिँ अब मेरो जसले मलाई हेरिरहनु भएको छ मलाई यसरी नै इन्करेज, सपोर्ट र मलाई यस्तै माया गरिदिनुहोस् है। म पनि हुन्छ नि आफ्नो साइडबाट अगाडि बढ्दै जान्छु।
So it was lovely talking to you, Medhaji. Thank you so much for being here today.
Thank you so much for having me.
With this fun-filled conversation with Miss Medha Koirala, we are at the end of the show. You can also watch this episode by logging on to www.ntv.org.np. I'll see you next week at the same time. Till then, take care. Bye-bye.